नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ त्यो बेला चौतारी अनलाइन खबर। देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनुहुने दर्शक महानुभावहरूलाई हामी विभिन्न किसिमका भिडियोहरू ल्याउने क्रममा आज भने एउटा फरक विषयको भिडियो ल्याएका छौँ। यो भिडियोले नयाँ सन्देश दिनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नवलपरासीमा जन्मिएकी वर्ष 21की रन्जना कामी पहिलोचोटि आफ्नो जन्मदिन मनाउन सल्यान जिल्लामा आइपुगेकी छन्। सल्यान जिल्ला दार्मा गाउँपालिका वडा नम्बर 5 भालुमारे जलेखर्क स्कुलमा उनीले आफ्नो जन्मदिनलाई फरक शैलीमा मनाएकी छन्। पछिल्लो विकृति विसङ्गति फैलिँदै रहेको यो अवस्थामा उनीले एउटा नयाँ कामको सुरुवात गरेर जन्मदिन मनाएकी हुन्। उनीले यो स्कुलमा रहेका विद्यार्थी भाइबहिनीहरूलाई कापी कलम वितरण गरेकी छन्। आजको यो पछिल्लो विकृति विसङ्गति फैलिएको अवस्थामा ठुल्ठुला होटलहरू रिजर्भ गर्ने, धेरै पैसा खर्च गर्ने प्रवृत्तिमा उनीले एउटा नयाँ कामको सुरुवात गरेकी छन्। विद्यालयमा यस्ता कार्यहरू गर्नाले साना साना भाइबहिनीहरू निकै खुसी हुने, पढाइमा अझै रुचि राख्ने जस्तो अनुभव हामीले पनि बटुलेका छौँ। यति टाढाबाट जन्मदिन मनाउन पहिलोचोटि सल्यान आइपुगेकी रन्जना र उनका टिमलाई र शिक्षकवर्ग उपस्थित हुनुभएका सम्पूर्णलाई खुसी बनाउन यहाँका साना विद्यार्थी भाइबहिनीहरूले केही नृत्यहरू पनि देखाएका छन्। विद्यार्थी भाइबहिनीहरूसँग हातेमालो गर्दा, उनीहरूसँग नजिकिलोपन देखाउँदा अझै स्कुलप्रति चासो बढ्ने र पढाइप्रति चासो बढ्ने अनुमान गरिएको छ। रञ्जनाको जन्मदिनको यो शुभ कार्यमा धर्मा गाउँपालिका 5 मा रहेको उज्यालो युवा क्लबले पनि सानो कार्यक्रम राखेर उनीलाई भव्य रूपले स्वागत गर्दै जन्मदिनको शुभकामना दिएको छ। क्लब परिवार, शिक्षक परिवार मात्रै नभई यस विद्यालयका साना विद्यार्थी भाइबहिनीहरूले पनि रञ्जनाको जन्मदिनलाई टीका माला लगाउँदै उनको जन्मदिनको शुभकामना दिएका छन्।
नमस्कार, मेरो नाम रन्जना कामी हो र म अहिले तुलसीपुरमा बसेर पढिरहेको छु।
दाङको तुलसीपुरमा उनी कानुन विषय लिएर पढ्दैछिन्। यो कलिलो उमेरमा उनको हाउभाउ, बोलीचाली, उनको व्यवहारले भोलि देशको ठुलो विज्ञ मान्छे बन्ने जस्तो उनको स्वभाव देखिन्छ।
धन्यवाद। आज तपाईँहरूको स्कुलमा सानो कोसित थिइनँ, सल्यान कस्तो छ भनेर मलाई थाहा पनि थिएन र अहिले त्यो मौका पनि मिल्यो र तपाईँहरूलाई भेट्ने मौका पनि मिल्यो।
रञ्जनाको जन्मदिनलाई भालुमारे स्कुलका पूर्व प्रधानाध्यापक मानबहादुर केसी, हालका सहायक प्रधानाध्यापक रामप्रसाद खड्का लगायत स्कुल व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रकाश खड्का, अभिभावक सङ्घका अध्यक्ष गणेश केसी लगायत सबैले रन्जना कामीको जन्मदिन शुभकामना सहित मायाको चिनो हस्तान्तरण गरेका छन्।
शुभकामना त्यो पनि शुभकामना दिन चाहन्छु।
पुस्तकहरू वितरण गर्नुभयो। हेर्ने गर्थे। उहाँ एउटा महिला नेत्री, उदाउँदो महिला नेत्रीको रूपमा म देख्छु, किनकि उहाँमा चौतर्फी ज्ञानको भण्डार छ जस्तो लाग्छ। हामीले धेरै चाहिँ उहाँलाई नजिकबाट बुझ्न त पाएका छैनौँ।
स्कुल व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रकाश खड्का लगायत सम्पूर्णले रञ्जनालाई जन्मदिनको लाखौँ लाख शुभकामना दिँदै हाम्रो चौतारी अनलाइन खबर परिवार पनि रञ्जनाको जन्मदिनको लाखौँ लाख शुभकामना दिँदै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। Chautari.com,